आज म धेरै पछि खोलामा बोल्छी लिएर माछा मार्न गएको थिएँ। अनि देउखुरी खोलामा कस्ता कस्ता माछा मारे भनेर हजुरहरूलाई सुरुबाट भन्छु है त। अनि सुरुमा त मैले बोल्छीहरू बनाउन लागेको थिएँ, अनि बोल्छीहरू पनि बनाइसकेको थिएँ। त्यसपछि चाहिँ मैले हल्का रसी टाइपको पनि बोल्छी बनाएको थिएँ कि आज। अनि यो स्टाइलले चाहिँ मैले फर्स्ट टाइम हो ट्राई गर्न लागेको। अनि हेरौँ है त के हुन्छ। अनि सुरुमा त मैले भात खाएँ, अनि मैले मिसन भाइलाई पनि बोलाएको थिएँ कि आज। अनि एकछिन दिउँसो चाहिँ हल्का आराम गरेको थिएँ कि। अनि अहिलेको चाहिँ 2 बजेको थियो, अनि हामी चाहिँ जान लागेको थियौँ। र साथीहरू, यो चाहिँ हाम्रो गाउँघरतिरको सिन हो। अनि अहिले चाहिँ हाम्रो गाउँघरतिरको मकै खेती चाहिँ अहिले राम्रो भएको छ पहिलाको भन्दा। अनि हामी जान लागेको थियौँ, अनि गोरे भाइ पनि देखेपछि पछि पछि आएको थियो।
सिद्रा सिद्रा परेको थियो।
अनि यसले हिजो चाहिँ चिउदीमा के कस्ती माछा मारेको थियो भनेर सुनाइरहेको थियो। म चाहिँ खोलामा पुगिसकेपछि सुरुमा त मैले चारो खन्न थालेँ। आज चाहिँ मैले बोल्छीले माछा मार्ने चाहिँ यही रमा हो। गर्मी दिन पनि आउनु लाग्यो नि त, त्यही बिस्तारै बिस्तारै सुक्न आँटेको छ। सुरुमा त मैले चारो सारो सबै हालिसकेपछि रसीवाला बोल्छी थापिदिइहालेँ, हेरौँ के हुन्छ भनेर। र आजको मेरो क्यामेराम्यान चाहिँ मिसन भाइ थियो। अनि यो थापेको धेरै बेर पनि भइसकेको थियो, निकालेको एउटा पनि परेको थिएन। अब मैले नजानेर होला सायद। अनि म गएको 1-1.5 घन्टा हुन लाग्यो, माछै परेको छैन। त्यही माथि यिनी बच्चाहरू धेरै हल्ला गरिरहेको थियो कि। एकछिनपछि रोमन आएर फेरि जालीतिर थापौँ भन्न थाले। त्यसपछि त्यो भट्टाभट माछाको सुरुवात हुन थालेको थियो कि एकछिन त। अनि के माछा भन्नु न, यसलाई चाहिँ हामीले गिराई माछा भन्छ। म ठाउँ ठाउँमा अब यसको नाम फरक होला, मैले सुनेको त भोटे माछा पनि भन्छन् रे। अनि यो माछा छोप्दाखेरि मेरो खुट्टामा फेरि चोट लागेको थियो कि। अनि हामीले चाहिँ बोल्छी चाहिँ जालीको छेउमा थापिरहेको थियौँ, त्यही भएर मेरो बोल्छी फेरि अड्किहाल्यो। अड्केको त रहेनछ, माछाले खाएर त्यो जालीभित्र छिरेर रहेछ। त्यसलाई धेरै बेर लाएर जबरजस्ती तानेको त फेरि यति ठुलो माछा माऱ्यो नि फेरि, ओ my God, त्यो पहिलाको भन्दा पनि ठुलो परेको थियो कि। रोमन चाहिँ बाख्रा लिएर आएको थियो कि, अनि बाख्रा चाहिँ घर लगेर जान लागेको थियो गाउँलेले। म पनि जान्छु भनेर जान लागेको थिएँ। अब जाने बेला पनि भयो, अब चराचुरुङ्गी पनि बास बस्नलाई अब जान लागेको थियो आफ्नो घर घरतिर। अनि मेरो पनि बोर लागिरहेको थियो, अब एउटा परेपछि जान्छु होला भनेको थिएँ। अनि फेरि नभन्दै फेरि टेङ्ना माछा परिहाल्यो र रात पनि परिहाल्यो। अनि हाम्रो आजको टोटल फिसिङ चाहिँ यतिका भएको थियो, हजुरले हेर्न सक्नुहुन्छ। त्यही पनि सानो सानो अनि ठुल्ठुलै परेको थियो आज चाहिँ। धेरै जसो चाहिँ गिरे माछा नै परेको थियो आज। अनि आजको माछा सबै यति नै थियो आजको टोटल फिसिङ। र आजको हजुरहरूले भिडियो मन परेपछि don't forget to subscribe, follow है। र हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा भनिदिनु होला है त।